भिडियो बनाउनु न, सुतेको उठेको।
यो चाहिँ लक्ष्मण नामको हात्ती हो। एउटा के छ भने विश्वमै हात्तीले चाहिँ जुम्ल्या छाबा पाउने भन्ने कुरा चाहिँ एकदम दुर्लभ घटना हो। त्यो दुर्लभ घटना चाहिँ नेपालमा पनि भएको थियो। राम र लक्ष्मणको जन्म जुम्ल्या बच्चाको रूपमा भएको थियो अनि त्यो मध्येको एउटा लक्ष्मण हो। अहिले राम र लक्ष्मणको नाममा हामीले नेपालको 1000 रुपियाँको नोटमा चाहिँ त्यो उनीहरूको फोटो पनि देख्न सक्छौँ। त्यो एउटा राज्यले गरेको सम्मान पनि हो। उनी एउटा पर्यटनको लागि पनि एउटा एकदम महत्त्वपूर्ण कुरा हो। नेपाल आउने पर्यटकहरू जुम्ल्या हात्ती यहाँ चितवन राष्ट्रिय निकुञ्जमा छ भनेर त्यो हेर्न आउँछन् है। अब यो लक्ष्मण यहाँ छ भने राम चाहिँ सौरा साइडतिर छ। राम र लक्ष्मणलाई छुट्याएको धेरै समय भइसक्यो। यिनीहरू छुट्टा छुट्टै रूपमा बस्छन्। यिनीहरूको काम भनेको चाहिँ अहिले चितवन राष्ट्रिय निकुञ्जलाई आवश्यक पर्ने गस्तीहरूमा हिँड्ने अनि निकुञ्जमा अब विभिन्न घटनाहरू हुँदाखेरि जस्तो बाघ सङ्कटग्रस्त अवस्थामा भएको बेलामा बाघलाई समात्न पर्यो भने यिनीहरूलाई लिएर जानुपर्छ। अनि निकुञ्जको कर्मचारी मान्छेले जसरी काम गर्छ, जस्तो ड्युटी गर्छ, यिनीहरूले पनि त्यस्तै ड्युटी गर्नुपर्छ। निकुञ्जका कर्मचारीहरू जसरी निवृत्त हुन्छन् यिनीहरू पनि त्यसरी निवृत्त हुन्छन् है। यिनीहरूको पनि पेन्सन पाक्छ। यिनीहरू पनि 60 वर्षपछि उनीहरूले काम गर्नु पर्दैन, उनीहरू यसै खाएर बस्न पाउँछन् होइन। यो सिस्टम त्यो हुन्छ। यिनीहरू सरकारी दरबन्दीका हात्ती हुन् होइन। अब यस्ता हात्तीहरू चाहिँ अहिले निकुञ्जको यो कसरा सेक्टरमा केही हात्ती छन्। अनि त्यसपछि सौराको खोरसोरमा हात्ती प्रजनन केन्द्र नै छ, त्यहाँ चाहिँ हात्तीले छाबाहरू जन्माउँछ। यहाँ यता भएका हात्तीहरू पनि अब गर्भवती भएपछि उनीहरू सुत्केरी हुने बेलामा उनीहरूलाई उहीँ खोरसोरमै लगिन्छ। अनि त्यहाँ चाहिँ उनीहरूले छाबा पाएपछि त्यो छाबालाई चाहिँ तालिम दिइन्छ। तालिम दिएपछि उनीहरूले मान्छेलाई गर्ने व्यवहारहरू होइन, उनीहरूले कसरी ड्युटी गर्ने त्यो सबै कुरा त्यहाँ सिकाइन्छ। अनि देशभरि जहाँ आवश्यकता पर्छ हात्ती खोरसोर मार्फत पठाउने हो। खोरसोरमा एउटा त्यो ठुलो हात्ती प्रजनन केन्द्र छ। अनि त्यसपछि सौरा सेक्टरमा पनि एउटा हात्तीसार छ। यो तिनवटा हात्तीसार चाहिँ महत्त्वपूर्ण हात्तीसारहरू, यो ठुला हात्तीसारहरू भए। अनि निकुञ्जका विभिन्न ठाउँहरूमा भित्र पनि हात्तीहरू राखिएका छन्। विभिन्न त्यो पोस्टहरूमा पनि हात्तीहरू छन्। त्यहाँ पनि हात्ती चाहिँ यिनीहरूलाई चाहिँ जङ्गली हात्तीले चाहिँ अब प्रजनन गराउँछ। अहिले चितवन राष्ट्रिय निकुञ्जमा ध्रुवे, रोनाल्डो, मगुना नामका हात्तीहरू छन्। ती हात्तीहरू चाहिँ यिनीहरूले चाहिँ अब प्रजनन योग्य भएको थाहा पाएपछि उनीहरूलाई भाले चाहिने भयो भन्ने थाहा पाएपछि उनीहरू आउँछन्, प्रजनन गर्छन्, त्यसपछि बच्चा जन्माउँछन्। पोस्टभित्र पनि बच्चा जन्माउने भएपछि उनीहरूलाई चाहिँ 22-23 महिनापछि बच्चा पाउने हो होइन। लगभग बच्चा पाउने बेला भयो है भनेपछि चाहिँ लिएर गइन्छ। एकदम बाहिर जन्मिने एकदम दुर्लभ हुन्छ, खोरसोरमा जन्माउने हो। अहिले चाहिँ हामी चाहिँ यो कसराको हात्तीसारमा छौँ।